पोखरा एभेन्जर्स सिजन 1मा एभेन्जर्सहरूले हारेको थियो। सिजन 2मा चाहिँ कतै न कतै एभेन्जर्सहरू जित्नको लागि पुराको पुरा आतुर छन् र पुराको पुरा प्रिपेयर पनि छन्। पोखरा एभेन्जर्सको स्क्वाडको बारेमा हामी चर्चा गर्नको लागि आइसकेको छौँ। पोखरा एभेन्जर्सको स्क्वाडमा कुरा गर्नुपर्दा जेसन रोयदेखि जिमी निसमसम्म छन्। सो एकदम धेरै नै बवाल र एक वेल ब्यालेन्स टिम भन्न मिल्छ पोखरा एभेन्जर्सलाई, क्रेजी टिम भन्न मिल्छ पोखरा एभेन्जर्सलाई। Let's talk about Pokhara एभेन्जर्सको डोमेस्टिक प्लेयर्सहरूको बारेमा कुरा गर्दा पिएम कपको 5वटा हाइएस्ट रन स्कोररबाट तपाईँको यतापट्टि हेर्नुहुन्छ भने 3जना ए टिममा छन्, 7जनामा 4जना ए टिममा छन्। सो एउटा क्रेजी टिम छ। ओभरअली डोमेस्टिकको त पावर हाउस नै बनेर आइरहेको छ पोखरा एभेन्जर्स। फोरेन प्लेयरको बारेमा कुरा गर्नु पर्दाखेरि जेसन रोय ओपनर हुन्, राइट ह्यान्डेड ब्याट्सम्यान हुन्। कतै न कतै कुशल भुर्तेल र जेसन रोय नै ओपनिङ गर्छन् जस्तो लाग्छ। इङ्ल्यान्डको लागि T20I खेलेका छन्, 1522 रन बनाएका छन्, प्लेयर IPL पनि खेलेका छन्, एकदम राम्रो प्लेयर छन् Jason Roy. So I think this is a going to be the crazy signing, he is going to play complete season मैले बुझेअनुसार चाहिँ है त। सो अर्को तपाईँको यतापट्टि उतापट्टि हेर्नुहुन्छ भने जनकपुरबाट एभेन्जर्समा आएका नयाँ खेलाडी जिमी निसम। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने एकदम धेरै नै crazy batting allrounder, right handed fast bowler, left handed batsman, एकदम धेरै नै crazy player, active test nation player पनि हुन्। तपाईँको यतापट्टि सिजन 1मा हेर्नुहुन्छ भने 247 रन बनाएर 7 विकेट लिएका थिए। सो फोरेनहरूमा सेकेन्ड थर्डमा पर्थे उनी अलराउन्डरमा। सो एकदम धेरै नै क्रेजी थिए, मतलब सिजन 1को ट्रोफी उनकै टिमले जितेको थियो जनकपुर बुल्सले, अनि उनी चाहिँ एकदम धेरै नै क्रेजी प्लेयरको रूपमा हेरिरहेको थियौँ हामीले। तपाईँको यतापट्टि हेर्नुहुन्छ भने दानियल एलेक्जेन्डर पनि छन् यही टिममा। काठमाडौँबाट पोखरा आएका छन्, सिजन 1मा काठमाडौँको लागि खेलेका थिए। यिनी राइट ह्यान्डेड फास्ट बलर हुन् र यिनी अलराउन्डर पनि हुन्। तपाईँको यतापट्टि 2 विकेट लिएका थिए सिजन 1मा भने 42 रन बनाएका थिए, मात्र 4 इनिङ खेलेका थिए ड्यानियल एलेक्जेन्डरले। सो त्यहाँपट्टि अर्को प्लेयरको बारेमा कुरा गर्दाखेरि रेमन रिफरको कुरा गर्दाखेरि 146 रन थियो सिजन 1मा, 5 विकेट प्लस तपाईँको यतापट्टि हेर्नुहुन्छ भने क्रेजी थियो सिजन 1मा। तपाईँको यतापट्टि left handed fast bowler allrounder हुन् रेमन रिफर। सो फिनिसिङको कुरा गर्दाखेरि रेमन रिफरले चाहिँ राम्रै प्रकारमा फिनिसिङ गर्छन् जस्तो लाग्छ मलाई। सो अर्को प्लेयरसँग अब एडमको बारेमा कुरा गर्दाखेरि विकेट किपर ब्याट्सम्यान हुन्, इङ्ल्यान्डको अन्डर 19 टिम खेलिसकेको, बिग ब्यास लिग खेलेको, सरी बिग ब्यास लिग भनाएछ, बङ्गलादेश प्रिमियर लिगदेखि पाकिस्तान सुपर लिगसम्म खेलेको, SA20सम्म खेलेको, सबै खतरनाक खतरनाक लिगहरू खेलेको प्लेयर छन् एडम रोसिस्टन। सो एडम पनि एकदम राम्रो प्लेयर छन् जस्तो लाग्छ मलाई चाहिँ। सो डोमेस्टिकको कुरा गर्नुपर्दाखेरि हामीले कसरी बिर्सिन्छौँ हाम्रो नेपाल नेसनल क्रिकेट टिमको ओपनर कुशल भुर्तेल, एउटा एग्रेसिभ ब्याट्सम्यान छन् कुशल भुर्तेल। कुशल भुर्तेलले 6 इनिङमा ओभरअल हेर्नुहुन्छ भने 54 रन बनाएका थिए भने 5 विकेट लिएका थिए सिजन 1मा। सो कति त्यस्तो खतरनाक ब्याटिङबाट नआए पनि wicket as a wicket taker बलरको रूपमा चाहिँ कतै न कतै राम्रो साबित भएका थिए कुशल भुर्तेल होइन। नेपालको यतापट्टि चाहिँ ओपनर पनि हुन्, नेपालको लेग स्पिनर पनि कुशल भुर्तेल एउटा क्रेजी प्लेयर राम्रो हुन्, उनी कप्तानी पनि गर्दैछन्। कुशल भुर्तेलको राम्रो फर्म हुन्छ भने कतै न कतै पोखरालाई त्यस्तो धेरै गाह्रो पर्छ जस्तो लाग्दैन। सो दिनेश खरेलको बारेमा कुरा, दिनेश खरेल पनि एकदम धेरै नै राम्रो प्लेयर छन्। दिनेश खरेल पनि I think he is also crazy player. सुरुमा अब मतलब न्युजिल्यान्डमा बस्ने नेपाली खेलाडी जो एकदम राम्रो खेल्छ जस्तो लाग्छ, लेफ्ट ह्यान्डेड ओपनर छन्, अब वान डाउन पनि खेल्छन्। सो I think होइन यतापट्टि जेसन रोय र कुशल भुर्तेल ओपनिङ गर्छन् र यतापट्टि हेर्नु छ भने Dinesh Kharel is going to be one down है त। सो अर्को प्लेयरको बारेमा कुरा गर्दा सागर ढकाल। सागर ढकाल पनि एकदम धेरै नै क्रेजी प्लेयर छन्। सागर ढकालले पनि राम्रो पर्फर्मेन्स दिन्छन् जस्तो लाग्छ मलाई ओभरअल यो टुर्नामेन्टमा। त्यो भएर ओभरअल सिजन 1मा हेर्नुहुन्छ भने 9 विकेट लिएका थिए, सरी 5 विकेट लिएका थिए सागर ढकालले, 5 wicket left arm off spinner हुन्, एकदम राम्रो पर्फर्मेन्स गर्न भने सकेका थिएन सिजन 1मा, तर सिजन 2मा चाहिँ इम्प्रुभवाला पर्फर्मेन्स गर्छन् भन्ने चाहिँ एक्सपेक्टेसन छ मलाई चाहिँ। Let's talk about Kiran Tanguna, 5th position थियो पिएम कपमा, 337 रन थियो। ओभरअल हेर्नुहुन्छ भने मतलब टप 5मा 100भन्दा बढी स्ट्राइक रेटले खेल्ने पिएम कपमा एउटै ब्याट्सम्यान थियो, that is Kiran Thanguna, 106को strike rate थियो पिएम कपमा, क्रेजी प्लेयर थिए। I hope किरण थङ्गुनाको जोस जागर चाहिँ यसपालि चल्छ जस्तो लाग्छ मलाई चाहिँ। हेरौँ गाइज के हुन्छ। 33 run in 2 inning in season 1। त सो सिजन 1मा चाहिँ खासै राम्रो अपर्च्युनिटी पाएको थिएनन्, तर एउटा जुन सानोतिनो अपर्च्युनिटी पाएको थियो त्यो अपर्च्युनिटीमा चाहिँ किरण थङ्गुना राम्रो प्लेयरको रूपमा साबित भइरहेको थिए। So he's a great player. Let's talk about another player, that is Bipin Khatri, right arm sorry left arm orthodox bowler छन्, स्लो अर्थोडक्स बलर छन्, 9 विकेट थियो सिजन 1मा र लास्टमा आएर पनि 24 रन बनाएका थिए विपिन खत्रीले। So Bipin Khatri is a crazy player, crazily good player. Let's talk about guys another player, that is Tirthraj Das. Tirthraj दासबाट एकदम धेरै नै राम्रो प्लेयर छन्। सिजन 1मा मात्र एक इनिङ खेल्न पाए। सो सिजन वानको उनको गेमलाई कम्पेयर गर्न मिल्दैन, तर पिएम कपको गेम हेर्नुहुन्छ भने सेकेन्ड हाइएस्ट रन स्कोरर थिए, 365 रन थियो उनको। एकदम राम्रो ब्याट्सम्यान छन्। कतै न कतै तीर्थराज दास जो ओपनिङ पनि गर्छन् र वान डाउन पनि गर्छन्। So I think that is also going to be the advantage। एउटा मिडल अर्डरमा चाहिँ एउटा राम्रो ब्याट्सम्यानहरूको चाहिँ एउटा त्यो फ्लो छ जस्तो लाग्छ यो टिममा। Let's talk about another player, that is Akash Chand. Fast bowler हुन्, एकदम धेरै नै क्रेजी फास्ट बलर छन्। सो I think Akash Chand पनि कतै न कतै यो टिममा एकदम राम्रो प्लेयरको रूपमा हुन्छ जस्तो लाग्छ। अभिषेक तिवारीको कुरा गर्दा अन्डर 19 लेभलमा एकदम राम्रो राइट ह्यान्डेड फास्ट बलर छन्। मलाई लाग्छ यसपालि अभिषेक तिवारीले बलिङ गर्न पाउँछन् भने he would have that in swinger and मतलब धेरैवटा फोरेन प्लेयरहरू चाहिँ आउट हुन्छ जस्तो लाग्छ अभिषेक तिवारीको बलिङमा। Another player is that is none other than guys Arjun Kumal। अब त्यो मतलब कुरै गर्नु पर्दैन होइन, पिएम कपको हाइएस्ट रन स्कोरर 374 रन तपाईँको 9 इनिङमा। सो एउटा क्रेजी थियो, 40 प्लसको एभरेज थियो पिएम कपमा। एउटा कन्सिस्टेन्ट ब्याट्सम्यानको रूपमा चाहिँ हेर्छु अर्जुन कुमारलाई। सो अर्जुन कुमार पनि कतै न कतै यो टिमको एउटा स्ट्रङ पोइन्ट हुनेवाला छन्। कृष्णको कुरा गर्दा कृष्ण तपाईँको local bowler, right arm medium pacer छन्। अब कृष्ण एकदम राम्रो प्लेयर छन् जस्तो लाग्छ मलाई चाहिँ। सन्दीप केसीको बारेमा, सन्दीप खत्री छेत्रीको बारेमा कुरा गर्दा सन्दीप खत्री छेत्री पनि राइट ह्यान्डेड अलराउन्डर छन्। एउटा राम्रो प्लेयरको रूपमा सन्दीप खत्री छेत्रीलाई पनि हेर्छु, एकदम राम्रो प्लेयर छन्। ओभरअल टिम हेर्नुहुन्छ भने पोखरा एभेन्जर्सको टिममा चाहिँ अब मिडल र ब्याट्सम्यानहरू चाहिँ अलिकति बढी छ क्या। यो तपाईँलाई नर्मली लाग्ला कि ब्याट्सम्यान कमी छ, तर ओभरअल हेर्नुहुन्छ भने well prepare well plan batsman छ पोखरा एभेन्जर्ससँग। कतै न कतै प्लेइङ इलेभेनमा जेसन रोय हुन्छन् होला, मेबी ड्यानियल एलेक्जेन्डर हुन्छन् होला, रेमन रेफर हुन्छन् होला र एडम हुन्छन् होला सुरुको प्लेइङ इलेभेनमा। र जिमी निसम आइसकेपछि चाहिँ कतै न कतै एलेक्जेन्डर अथवा डानियल आउट भएर चाहिँ तपाईँको त्यहाँबाट चाहिँ जिमी आउट जस्तो लाग्छ। विकेट किपिङ चाहिँ मलाई लाग्छ एडमले नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। सो त्यहाँबाट हेर्नु छ भने अर्को player that is none other than केटा उतापट्टि चारजना प्लेयर त भइहाल्यो फोरेन प्लेयरहरू। सो नेपाली प्लेयरमा चाहिँ कुशल भुर्तेल, तपाईँको त्यहाँबाट दिनेश खरेल, सागर ढकाल, किरण थङ्गुना, विपिन खत्री, आकाश चन्द र अर्जुन कुमाल चाहिँ प्लेइङ इलेभेनमा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कतै न कतै तीर्थराज दास र अर्जुन कुमारलाई चाहिँ मिलाई मिलाई खेल्छ जस्तो लाग्छ मलाई। This is going to be the playing 11 of Pokhara Avengers। Pokhara एभेन्जर्सको overall तपाईँले स्क्वाड हेर्नुहुन्छ भने चाहिँ पोखरा एभेन्जर्स तपाईँ हामीले सोचे जस्तो विक टिम चाहिँ छैन, मतलब त्यस्तो धेरै खतरनाक स्ट्रङ टिम पनि छैन होला पोखरा एभेन्जर्स, तर पोखरा एभेन्जर्स विक टिम पनि छैन। मलाई चाहिँ कता कता फिल भइरहेको छ there is still chance of Pokhara Avengers to go in play off। Even tournament जित्छ भने पनि म सक हुन्न पोखरा एभेन्जर्सले, at least when they have Jason Roy and Jimmy Neesham। So राम्रो टिम छ पोखराको। रेमन रेफरलाई जुन प्रकारले ट्रोल गरियो त्यति नराम्रो प्लेयर पनि होइन। सिजन वानमा तपाईँ यता ओभरअल हेर्नुहुन्छ भने पोखरा जुन टिमको पर्फर्मेन्स राम्रो भएको थिएन त्यो टिमबाट 5 विकेट प्लस 146 रन हानेका थिए। एकदम धेरै नै क्रेजी प्लेयर, एकदम धेरै नै गुड प्लेयर एन्ड वेस्ट इन्डिजको प्लेयर हुन्। सो एउटा राम्रो अलराउन्डरको रूपमा हेर्छु रेमन रेफरलाई। सो I think पोखराको team well balance छ र म भन्छु Pokhara can go in play off। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सनु। तपाईँलाई यो प्लेइङ 11 कस्तो लाग्यो? If म जस्तै कुशल भुर्तेलको फ्यान हुनुहुन्छ भने चाहिँ कमेन्टमा #कुशल भुर्तेल लेख्न नबिर्सनु होला। Thank you for watching, thank you for supporting, keep loving, keep watching, bye bye, Jay Khel, Jay Nepal.